हेलो, नमस्ते, नमस्कार सबैजनालाई। आज म धेरै दिनपछि सानो छोटो भिडियो लिएर आउँदैछु। यो चाहिँ म अहिले च्याउमा, यो मुराको च्याउ हो, यो कटुसको मुरा हो। यो के च्याउ भन्छ, च्याउको नाम चाहिँ बिर्सेँ मैले। यस्तो हुन्छ। आज म यहाँ च्याउमा चाहिँ पानी लाउन गइरहेको छु। लाउनुपर्छ, यो बिजाउनुपर्छ। यो बिजायो भने चाहिँ फल्छ, फल्न सुरु भयो। यो सायद चिसो महिनामा चाहिँ धेरै हुँदो रहेछ यो च्याउ। हेर्नुहोस् है, आजको मेरो ड्युटी चाहिँ पानी लाउँदैछु। एकदम मिठो हुन्छ यो च्याउ चाहिँ, मिठो चाहिँ। यस चिसो महिनामा चाहिँ धेरै फल्दो रहेछ यो च्याउ। हेर्नु, त्यो मसिनोहरू टन्नै भएर छ। यस्तोहरू हुँदो रहेछ च्याउ चाहिँ। यता चाहिँ ठुलो भइसकेको छ। यसरी बिजाउनुपर्छ यो मुरा चाहिँ। यो मुरा चाहिँ अब धेरै बुढो भइसकेको छ, पुरानो भयो, त्यही भएर यो पानी लाउँदैछु। चाहिँ मैले पानी लगाइसक्यो। त्यो चाहिँ छाना चाहिँ हावाले उडाएछ। अब यसलाई बनाउनु पर्ने छ। अब केही दिनपछि दाइसँग बनाउनु पर्ने छ। दाइ आएपछि च्याउ चाहिँ यसरी पलाउन थालेछ है। आमा, त्यो त मजाले च्याउ पलाउन थालेछ। अब केही दिनपछि पुरै पलाउँछ। टुट्टातिर पुरै छ। अब यो केही समयपछि यो ठुल्ठुलो हुन्छ। कुन चाहिँ नि सब च्याउ च्याउ गर्छ है। हेर्दै गर्नुहोला मेरो छोटो छोटो भिडियो। सायद म विभिन्न कामले गर्दा भिडियो लाउनु, खासै भिडियो बनाउनु पाएको छैन। त्यसरी कफीको रुखहरू, यहाँ कागतीहरू छ टन्नै। यो कागतीहरू चाहिँ सायद टिप्नेहरू पनि लागेछ। छरीहरू लोकल प्योर अर्ग्यानिक रुद्राक्षको बोटहरू यो पनि छ। ठुल्ठुलो कागतीहरू, यो पनि कागती हो भन्थ्यो दाइले। त्यो टन्नै छ। कफी चाहिँ लोकल कफी। टिपेर लानु पर्यो। कस्तो हुँदो रहेछ टेस्ट गर्नलाई। यस्तो एउटा टिपियो, यसले लगेर टेस्ट गरेर हेर्नु पर्यो। कागती यस्तो रहेछ है। अझ यो कागतीहरू सरसफाइ गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। त्यस्तै, ओके, बाई बाई।